नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र यो हाम्रो सामग्री सबैमाझ पुर्याउन चाहनुहुन्छ भने हाम्रो भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। उत्तराखण्डको सुरुङमा 17 दिनदेखि फँसेका 41 मजदुरको सकुशल उद्धार। काठमाडौँ महानगरभित्र सुर्तीजन्य पदार्थ प्रतिबन्ध अटेरी गरे कारवाही हुने। जहाज खरिद बोलपत्रमा सार्वजनिक खरिदको छानबिन। प्रधानमन्त्री प्रचण्डसँग गृह मन्त्रालय डिल गरेर मधेस झरेका थिए रवि नारायण काजी असहमत। आन्दोलन गर्न हिँडेका दुर्गा परसाईलाई प्रहरीले बाटै बाटो फर्कायो। काठमाडौँ पस्न रोक। स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बन्दै। एनआरएनएमा भएको विवाद समाधान गरिदिन सरकारसँग शर्माको आग्रह। बसाई सराईको समस्या समाधान गर्न तिनै तहका सरकार लाग्नुपर्छ मन्त्री बस्नेतको भनाई। भ्रष्टाचार नियन्त्रण नगरेसम्म देशको वास्तविक प्रगति हुँदैन उपराष्ट्रपति यादवको भनाई। समयमै वित्तीय विवरण नबुझाउने 88 कम्पनीलाई धितोपत्र बोर्डले गर्यो कारवाही। एमाले झुलाघाटबाट थाल्ने अभियानको तयारी पूरा, ओलीले उद्घाटन गर्ने। गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानका लागि भैरहवाका व्यवसायीले मागे देउवासँग सहयोग। बढुवा हुन मात्रै दुर्गममा जानेहरू बढेपछि रोकियो खरिदारको सरुवा। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न अध्ययन समिति गठन। झण्डै 2 करोडको कारोबार सहित अनलाइन जुवा खेलाउने एकजना काँडाघारीबाट पक्राउ। एमसीसी परियोजनाले 12 बुँदे व्याख्यात्मक घोषणा अनुसार काम गर्नुपर्छ पाण्डेको भनाई। काठमाडौँवासीलाई मेलम्चीको पानी चाँडै खुवाउँछु खानेपानी मन्त्रीको आश्वासन। गौतम बुद्ध जन्माउने मायादेवीको नाममा प्रसुति गृह खोल्नुपर्छ मन्त्री किराँतीको भनाई। स्वीकृति नभएका पाठ्यक्रम नपढाउन काठमाडौँ महानगरपालिकाको सर्कुलर। सिंहदरबारमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच भेट। 8 दिनपछि लुम्बिनीको स्वास्थ्य मन्त्रालयमा जोडियो विद्युत। र केपी ओली कपको सेमिफाइनल समीकरण पूरा। अब समाचार विस्तारमा। विगत 17 दिनदेखि भारतको उत्तरकाशी सुरुङमा फँसेका 41 जना मजदुरको सकुशल उद्धार गरिएको छ। उद्धार कार्यको 17औं दिनमा सबै कामदारलाई सकुशल बाहिर निकालिएको उत्तराखण्ड सरकारले पुष्टि गरेको छ। उत्तराखण्ड उद्धारकर्ताहरूले मजदुरलाई 90 सेन्टिमिटर व्यासको पाइपबाट एक एक गर्दै निकालेका थिए। उनीहरूलाई एम्बुलेन्सबाट सिधै चिनियाली सोरको स्वास्थ्य केन्द्रमा लगिएको छ। त्यहाँ सरकारी चिकित्सकको निगरानीमा उपचार हुने बताइएको छ। उनीहरूलाई स्वागत गर्न उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामी र केन्द्रीय मन्त्री भीके सिंह उपस्थित भएका थिए। मजदुरहरूलाई फूलको माला लगाएर स्वागत गरिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले मजदुरको सुरक्षित उद्धारलाई भावनात्मक सफलताको संज्ञा दिएका छन्। उत्तरकाशीमा हाम्रा मजदुर भाइहरूको उद्धार अभियानको सफलताले सबैलाई भावुक बनाएको छ, मोदीले लेखेका छन्। अधिकारीहरूका अनुसार नोभेम्बर 13मा स्थानीय समय अनुसार बिहान 5 बजे निर्माणाधीन सुरुङमा दुर्घटना भएको थियो। काठमाडौँ महानगरपालिकाले प्लास्टिकमा प्याकिङ गरिएका सुर्तीजन्य पदार्थको बिक्री, भण्डारण तथा प्रयोगलाई पूर्ण रूपमा रोक लगाउने भएको छ। महानगरपालिकाको स्वास्थ्य विभागले 15 दिनको अवधि दिएर मंगलबार निकालेको सूचनामा आउँदो 27 गतेदेखि यो नियम लागू हुने उल्लेख छ। सूचनाका आधारमा सुर्तीजन्य पदार्थ जस्तै चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, कलकट, प्लास्टिकमा प्याक गरिएका कच्चा सुर्ती, खैनी, गुटखा, पान पराग लगायतका पदार्थ कसैले बिक्री गरेको पाएमा नगर प्रहरीले सामान जफत समेत गर्नेछन्। काठमाडौँ महानगरले जारी गरेको जनस्वास्थ्य ऐन 2080 मा यस सम्बन्धी व्यवस्था छ। ऐनको दफा 42 अनुसार सुर्ती तथा जाँड रक्सी जन्य पदार्थ बिक्रीमा रोक लगाउन सक्ने, निषेध गर्न सक्ने व्यवस्था छ। सुर्तीजन्य वस्तुको प्रयोगले व्यक्तिको स्वास्थ्यमा परिरहेको नकारात्मक असर रोक्न ऐनको व्यवस्था कडाइका साथ कार्यान्वयन गर्न लागेको महानगरले जनाएको छ। सरकारको स्वच्छता, स्वास्थ्यता र वातावरणीय सुधारका लागि सुर्तीजन्य पदार्थ नियन्त्रण पहिलो शर्त रहेको र दोस्रो चरणमा हुक्का नियन्त्रणको कार्यक्रम चलाइने स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेलले निकाल्नु भएको सूचनामा उल्लेख छ।
तीनवटा साना जहाज खरिद गर्न नेपाल वायुसेवा निगमले अघिल्लो महिना जारी गरेको बोलपत्रमा मिलेमत्तो भएको भन्दै परेको उजुरीमा सार्वजनिक खरिद अनुगमन कार्यालयले छानबिन सुरु गरेको छ। कार्यालयका सहसचिव तथा प्रवक्ता विष्णुप्रसाद शर्माका अनुसार एउटा मात्रै कम्पनीलाई ठेक्का पर्ने गरी मिलेमत्तो भएको उल्लेख गर्दै सार्वजनिक खरिद अनुगमन कार्य समिति सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोग र पर्यटन मन्त्रालयमा समेत दर्ता भएको उजुरीमा लिखित जवाब मागिएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयमा सोमबार दर्ता भएको उजुरीमा के कसो भएको भने नेपाल वायुसेवा निगमसँग प्रारम्भिक जानकारी मागेका छौँ, प्रवक्ता शर्माले भने। नेपाल वायुसेवा निगमले 3 अर्ब रुपियाँमा 3वटा साना जहाज खरिद गर्न कार्तिक 5 गते जारी गरेको आरएफपी बोलपत्रमा निगम व्यवस्थापनले सार्वजनिक खरिद र निगमकै आर्थिक विनियम विपरीत साना जहाज उत्पादन गर्ने आधा दर्जन कम्पनीको उत्पादनलाई खरिद प्रक्रियामा निषेध गर्दै ट्विन आटर विमान निर्यात कम्पनीलाई मात्रै मिल्ने बोलपत्र बनाई कमिसनका लागि मिलेमत्तोमा बोलपत्र जारी भएको उजुरीमा उल्लेख गरिएको छ। नेपालको सार्वजनिक खरिद ऐन सार्वजनिक निकायबाट हुने खरिदलाई पारदर्शी र गुणस्तरीय बनाउन कुनै एउटा मात्रै कम्पनी वा वस्तुलाई ताकेता बोलपत्र सार्वजनिक गर्न निषेध गरेको छ। निगम व्यवस्थापनले सार्वजनिक खरिद ऐन अनुसार योग्य बोलपत्र दातालाई खरिद प्रक्रियामा सहभागी हुन भेदभाव गरेको, बोलपत्रमा असान्दर्भिक मापदण्डहरू राखिएको, एउटा मात्रै कम्पनीलाई भाग लिने प्रपञ्च रचिएको भन्दै उजुरीमा जहाज खरिदका लागि प्रकाशित बोलपत्र निगमकै आर्थिक विनियमावली 2065 विपरीत रहेको उल्लेख गरिएको छ। निगम व्यवस्थापनले 45 दिनको समय राखेर प्रकाशित गरेको बोलपत्रको समय मङ्सिर 19 गते सकिँदैछ। निगमसँग हाल दुर्गम उडानका लागि दुईवटा ट्विन आटर विमान छन्। यिनले दैनिक अधिकतम 4-5 घण्टा भन्दा बढी उडान भर्दैन। नेपालमा ट्विन आटर विमान उडाउने अर्का निजी कम्पनी तारा एयरले दैनिक 8 घण्टासम्म ट्विन आटर विमान उडाउँदै आइरहेको छ। निगमले 11 वर्षदेखि तेस्रो ट्विन आटर विमान थन्काएर राखेको छ। निगम प्रवक्ता रमेश पौडेलका अनुसार मंगलबारसम्म बोलपत्र कुनै पनि कम्पनीले खरिद गरेका छैनन्। उनले निगमले हाल ट्विन आटर विमान सञ्चालन गरिरहेकाले अब पनि ट्विन आटर विमान नै खरिद गर्ने निगमको मनसाय रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीको कार्यक्रममा मधेस झर्नु अगाडि प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग ब्रेकफास्ट मिटिङमा सहभागी भए। सभापति रविकै आग्रहमा ब्रेकफास्ट मिटिङ तय भएको थियो। दुवै नेता बीचको छलफलमा मन्त्री परिषद पुनर्गठन र सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको सहभागिताबारे छलफल भएको थियो। बैठकको छलफलबारे जानकार स्रोतका अनुसार रविले पहिला नेपाली काङ्ग्रेससँगको सहकार्य छाडेर एमाले सहितको सरकार बनाउन आग्रह गरेका थिए। त्यसका लागि एमाले अध्यक्ष केपी ओलीसँग कुरा गर्ने जिम्मा आफ्नो भएको उनले बताएका छन्। एमालेसँग मिलेर सरकार चलाऊ, केपी ओलीलाई मनाउने जिम्मा मेरो, बैठकमा रविको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। नेकपा माओवादी एमाले स्वतन्त्र पार्टी मिलेमा राष्ट्रिय स्वतन्त्र पार्टी सहित अन्य साना दलले पनि समर्थन गर्ने भन्दै त्यसको जिम्मा आफूलाई दिन आग्रह गरे। काङ्ग्रेससँग गठबन्धन तोड्ने प्रस्तावमा प्रचण्ड सकारात्मक भएनन्। उनले त्यही गठबन्धनलाई अगाडि बढाउने बरु राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आउन तयार हो भने मन्त्री परिषद पुनर्गठनका लागि आफू तयार भएको बताएका थिए। नयाँ गठबन्धनमा नआऊ, सरकार बनेको एक वर्ष पनि पुग्न लाग्यो। म मन्त्री परिषद पुनर्गठन गर्दैछु, तपाईँ आउने हो भने गृह मन्त्रालयको नेतृत्व सहित आए हुन्छ, रविलाई प्रधानमन्त्रीले गरेको प्रस्ताव उद्धृत गर्दै स्रोतले भन्यो। गणतन्त्र विरोधी अभियन्ता दुर्गा परसाई हिजो आफ्नो समूहको आन्दोलनमा जाँदै गर्दा प्रहरीले अवरोध गरेको छ। गौशाला जाने क्रममा कार्यकर्ता सहित हिँडेका उनलाई प्रहरीले पेप्सीकोलामा रोकेर फिर्ता पठाएको हो। स्रोतका अनुसार परसाई आफ्ना कार्यकर्ता र समर्थक सहित तीनवटा गाडीमा थिमी स्थित घरबाट हिँडेका थिए। पेप्सीकोलातिरको बाटोबाट आउँदै गर्दा मनोहरा पुलमा उनलाई प्रहरीले रोकेको हो। त्यहाँ केही बेर वाद विवाद भयो, तर प्रहरीले अगाडि जान निषेध गरिएको बताएपछि तीनवटै गाडी फर्काइएको थियो। प्रहरीका अनुसार परसाईलाई आन्दोलनमा प्रत्यक्ष सहभागी हुन नदिन माथिल्लो निकायको आदेश छ। गुल्मीमा बलात्कारपछि बालिकाको हत्या गरेको आरोपमा एकजना पूर्व पक्षका लागि कारागार चलान भएको छन्। बागलुङ घर भई गुल्मीको चन्द्रकोट गाउँपालिका 4 बस्दै आएकी बालिकाको हत्या आरोपमा बाँकेको खजुरे गाउँपालिका 7 घर भई चन्द्रकोट 4 बस्दै आएका 23 वर्षीय रहिस खाँ कारागार चलान भएका हुन्। उनी चन्द्रकोटकै एक विद्यालयका शिक्षक हुन्। गत कार्तिक 17 गते बिहान चन्द्रकोट गाउँपालिका 4 को हुग्दी खोला किनारमा 15 वर्षकी मनिषा रुचालको शव नग्न अवस्थामा फेला परेको थियो। गत कार्तिक 16 बागलुङ जिल्ला बोराङ गाउँपालिका घर भई चन्द्रकोट 4 बस्ने मनिषा खेतालालाई सुर्ती लिन गएकी थिइन्। किशोरी घरमा नआएपछि खोजी गर्ने क्रममा कार्तिक 17 गते बिहान उनको शव भेटिएको थियो। मनिषाको बलात्कारपछि हत्या गरेको आरोपमा खाँलाई प्रहरीले कार्तिक 17 गते पक्राउ गरेर अनुसन्धान सुरु गरेको थियो। सोमबार जिल्ला अदालत गुल्मीले खाँलाई पूर्वपक्षका लागि कारागार चलान गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डेले बताएका छन्। किशोरीको आमाका अनुसार मनिषा खेतमा धान काट्दै दाई लगाउने क्रममा खेतालालाई सुर्ती किन्न पसलमा गएकी थिइन्। उनी चिनकोटको एक विद्यालयमा कक्षा 9 मा पढ्दै आएकी थिइन्। कारागार चलान भएका खाँ 5 महिनादेखि शिक्षक पेसाका लागि चन्द्रकोटको शान्तिपुरमा बस्दै आएको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद डाक्टर स्वर्णिम वाग्लेलाई उपसभापति बनाउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा दुईजना उपसभापति रहने व्यवस्था छ। पार्टी गठनदेखि हालसम्म डोल प्रसाद अर्याल मात्र उपसभापति छन्। अर्को उपसभापतिमा अर्थविद समेत रहेका वाग्लेलाई बनाउन लागि राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले बताएका छन्। उनका अनुसार वाग्लेलाई उपसभापति बनाउने प्रस्ताव सभापति रवि लामिछानेले महोत्तरीको जलेश्वरमा जारी बैठकमा मंगलबार पेश गरेका छन्। वाग्ले उपसभापति भएको औपचारिक घोषणा भने बुधबार हुनेछ। पार्टी वरीयतामा सभापति लामिछाने पछि अर्याल आउनेछन् भने त्यसपछि वाग्ले रहनेछन्। वरीयता निर्धारण अल्फाबेट अनुसार राखिने राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतको भनाइ छ। वाग्लेलाई उपसभापतिमा मनोनित गर्ने विषयमा छलफल गर्न शीर्ष तहका नेताहरूबीच सोमबार साँझ छुट्टै बैठक बसेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताका अनुसार केही दिन अघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गरेका डाक्टर नन्दन यादवलाई केन्द्रीय सदस्य बनाउने तयारी छ। धनुषाका यादव लाहियावादी पार्टी परित्याग गरी कांग्रेसमा प्रवेश गरेका थिए। पार्टीको विधान अनुसार उपसभापतिको कार्यमा सभापतिलाई आवश्यक सहयोग गर्ने, सभापतिले प्रत्यायोजन गरेको कार्य गर्ने, केन्द्रीय समिति र कार्य सम्पादन समितिले तोकेको कार्य गर्नेछ। सभापति अनुपस्थित रहेको बैठक दुई उपसभापति मध्ये ज्येष्ठ वा सभापतिले तोकेकाले सभापतिको भूमिका निर्वाह गर्ने विधानको व्यवस्था छ। गत चैतमा कांग्रेसबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका वाग्लेले गत वैशाखको उपचुनावमा तनहुँ 1बाट जितेका थिए। गत कार्तिक 17 गते राति रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्पबाट घरमा क्षति भएपछि सबैभन्दा बढी सुत्केरी, ज्येष्ठ नागरिक तथा बालबालिका समस्यामा परेका छन्। तिरपालका सहारामा बस्नुपर्दा चिसोका कारण उनीहरूलाई विभिन्न खालका स्वास्थ्य समस्या देखा परेको छ। भूकम्प पीडितको चिसोको कारण ज्यान समेत गएको छ। भूकम्पबाट घरबार विहीन भएका सर्वसाधारण मौसम अनुकूल नहुँदा बिरामी पर्ने गरेको पाइएको छ। अहिले त्यहाँका स्वास्थ्य संस्थामा उपचारका लागि आउने बिरामीको भिड नै लागेको छ। जिल्ला स्वास्थ्य सेवा कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार भेरी नगरपालिकामा 49,072 जनसङ्ख्या प्रभावित भएका थिए। 42 जनाको मृत्यु भएको थियो भने 555 जना घाइते भएका थिए। 5 वर्ष मुनिका 4,115 बालबालिका भूकम्पबाट प्रभावित भएका थिए भने 674 गर्भवती, 272 सुत्केरी, 2,836 ज्येष्ठ नागरिक, 1,065 दीर्घरोगी र 408 अपाङ्गता भएका व्यक्तिसहित 9,380 जनसङ्ख्या भूकम्पको प्रभावबाट जोखिममा छन्। गौर आवासीय नेपाली संस्था एनआरएनएमा अध्यक्ष पदको दावी गरिरहेका राजेन्द्र कुमार आरके शर्माले विवाद समाधान गरिदिन सरकारलाई आग्रह गरेका छन्। उनले संघको अनलाइन निर्वाचनमा भएको धाँधलीबारे केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अध्ययन प्रतिवेदन उपलब्ध गराई संघमा चुलिएका विवाद समाधान गरिदिन सरकारलाई आग्रह गरेका हुन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले वर्तमान अध्यक्ष डाक्टर बद्री केसी नेतृत्वले अनलाइन भोटिङमा धाँधली गरी आफ्नो पक्षमा मत बढाएको उल्लेख गर्दै संघभित्र पछिल्लो समय चुलिएको विवाद समाधान गर्न सरकार गोहारेका हुन्। उनले केसी नेतृत्वको समूहले निर्वाचन प्रक्रिया नै परिवर्तन गरी गैरकानुनी रूपले आफ्नो पक्षमा नतिजा पारेको भन्दै आफूहरूले निर्वाचनमा भएको धाँधलीको निष्पक्ष अनुसन्धान गराउन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा गरेको उजुरीबारे अनुसन्धान प्रतिवेदन पाउनुपर्ने बताए। उनले भने, सीआईबीमा हामीले छानबिनका लागि उजुरी हालेको 35 दिन भन्दा बढी भयो। सोबारे सत्य तथ्य के हो भनेर कागज पत्र माग्दा हामीसम्म आइपुगेको छैन, तर केही मिडिया मार्फत जान्ने मौका मिल्यो। सीआईबीको अनुसन्धान गरेको कुरा बाहिर आइसकेको रहेछ। शर्मा नेतृत्वको समूहले वर्तमान केसी नेतृत्वको एनआरएनए गैरकानुनी भएको दावी गर्दै पुनर्निर्वाचन गराउनु पर्ने माग गर्दै आएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले नेपालमा भइरहेको बसाई सराईको समस्यालाई व्यवस्थित गर्न तिनै तहका सरकारले सामूहिक प्रयास गर्नुपर्नेमा जोड दिएका छन्। यसो नगरे थप जटिल बन्दै जाने उनले बताएका छन्। मंगलबार जनसङ्ख्या र आप्रवासन व्यवस्थापन सुदृढ गर्न काठमाडौँमा आयोजित राष्ट्रिय संवाद कार्यक्रममा उनले 15औं योजना र राष्ट्रिय जनसङ्ख्या नीति 2072 बसाई सराईलाई यथोचित रूपमा सम्बोधन गर्ने भनिए पनि समस्याको समाधान गर्न नसकेको भन्दै उनले तिनै तहका सरकारले समस्या समाधान गर्न पहल गर्न आवश्यक भएको बताएका छन्। उनले भने, बसाई सराईमा देखिएका समस्या र चुनौतीलाई सामूहिक रूपमा समाधान नगर्ने हो भने समस्या थप जटिल हुने देखिन्छ। 15औं योजना र राष्ट्रिय जनसङ्ख्या नीति 2072 बसाई सराईलाई सम्बोधन गर्ने प्रयास गरिए पनि समस्याको प्रभावकारी समाधान गर्न सकिएको छैन। संघीय, प्रदेश र स्थानीय गरी तिनै तहका सरकारहरू सजग हुन आवश्यक छ। बसाई सराई बहुसरोकार युक्त मुद्दा हो। कुनै एउटा निकायको सक्रियताबाट मात्र यो समस्या समाधान गर्न सम्भव छैन। यसमा सबैको साथ र बुझाइ आवश्यक छ, उनले भने। धनुषाको धनौजी गाउँपालिका 4 भडरिया स्थित आँप बगैँचामा परालले छोपिएको अवस्थामा महिलाको शव फेला परेको छ। मंगलबार स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा धनुषाका प्रहरी उपरीक्षक एसपी मित्रबन्धु शर्माको टोली पुगेको छ। घटनाको अनुसन्धानका लागि कुकुर सहितको टोलीले अनुसन्धान सुरु गरेको एसपी शर्माले जानकारी दिए। 2-3 दिन अघि हत्या गरेर शव लुकाएको हुन सक्ने प्रहरीको आशंका छ। उपराष्ट्रपति रामसहाय यादवले भ्रष्टाचार नियन्त्रण नगरेसम्म देशको वास्तविक प्रगति हुन नसक्ने बताएका छन्। भ्रष्टाचार विरुद्ध अभियानको 27औं वार्षिक उत्सव तथा अभियन्ता भरत जङ्गमको 77औं जन्मोत्सव अवसरमा आयोजित सम्मान समारोह तथा युगपुरुष महाकाव्य सार्वजनिकरण समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। देशबाट गरिबी, बेरोजगारी र पछ्यौटेपन हटाउन जरुरी रहेको भन्दै यादवले शिक्षाको माध्यमबाट जीवनको मूल्य पहिचान गराएर मानिसलाई नैतिकतावान, चरित्रवान र व्यवहारिक आदर्शवान बनाउनु पर्नेमा जोड दिए। रिपोर्टिङ गर्ने कुरा सरल भए भ्रष्टाचार नियन्त्रण गर्न सजिलो हुने उल्लेख गर्दै उनले भने, यसका लागि वर्णीयत सोच राख्नेहरू विरुद्ध बिना डर र त्रास जो कोहीलाई पनि सम्बन्धित निकायमा रिपोर्ट गर्न सक्ने अधिकार हुनुपर्छ। यसले भ्रष्टाचारलाई धेरै हदसम्म विश्वास लिएको छु। भ्रष्टाचार मुलुककै लागि कलङ्क भएको भन्दै उपराष्ट्रपति यादवले यसलाई नियन्त्रण नगरेसम्म देशको वास्तविक प्रगति, उन्नति र विकास कठिन हुने बताएका छन्। नेपाल धितोपत्र बोर्डले समयमा वित्तीय विवरण नबुझाएका सूचीकृत 88 कम्पनीलाई कारवाही गरेको छ। बोर्डले आर्थिक वर्ष 2079-80 को चौथो त्रैमासिक विवरण ढिलो बुझाउने तथा नबुझाएका संस्थाहरूलाई कारवाही स्वरूप जरिवाना तिराएको अध्यक्ष रमेश हमालले बताएका छन्। बोर्डको इतिहासमै पहिलो पटक यति धेरै सूचीकृत कम्पनीलाई कारवाही भएको हो। वित्तीय विवरण बुझाउन एक दिन ढिला भएका कम्पनीलाई पनि जरिवाना तिराएका छौँ, हमालले भने। यो सँगै अब एक दिन पनि ढिला वित्तीय विवरण बुझाउनेलाई कारवाही गर्ने गरी सिस्टम बसालिएको छ। कारवाही गरिएका 88 कम्पनी मध्ये 69 कम्पनीले ढिला वित्तीय विवरण बुझाएका थिए। उनीहरूलाई बोर्डले प्रति कम्पनी 50,000 रुपियाँका दरले जरिवाना तिराएको छ। यस्तै वित्तीय विवरण नबुझाएका 19 कम्पनीलाई भने प्रति कम्पनी 1 लाख रुपियाँ दरले जरिवाना तिराएको छ। वित्तीय विवरण ढिला बुझाउनेमा अधिकांश माइक्रो फाइनेन्स र जलविद्युत कम्पनी छन्। सहकारी सुधार सुझाव कार्यदलले दिएको सुझाव अनुसार सहकारी संस्थाको सुपर्यवेक्षण र अनुगमनका लागि विशिष्टीकृत संस्था स्थापना हुने विषयमा आशंका देखिएको छ। गत मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सुधार गर्न भन्दै आयोजना गरेको छलफलमा 6 महिनाभित्रै सहकारी संस्था नियमनका लागि विशिष्टीकृत संस्था स्थापना हुने बताए। तर उक्त संस्था कस्तो हुने भन्ने विषयमा सम्बन्धित मन्त्रालय र सहकारी विभाग नै अन्यलमा देखिएका हुन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्ण मणि दुवारी छुट्टै ऐन अन्तर्गत दोस्रो तहको नियामक स्थापना हुनुपर्ने बताउँछन्। तर अहिलेसम्म पनि उक्त संस्था कस्तो हुने भन्ने विषयमा ऐनको मस्यौदा समेत बन्न सकेको छैन। नियामकीय निकाय बलियो हुनुपर्ने र त्यसको लागि ऐन नै चाहिने सचिव दुवारीको भनाइ छ। नेपाल सरकारको गठन आदेश अनुसार यस्तो संस्था स्थापना गर्ने कि ऐन अनुसार नै भन्नेमा मन्त्रालयमा अन्यल देखिन्छ। तर वित्तीय क्षेत्रमा जानकारहरू भने दोस्रो तहको नियामक केन्द्रीय बैंककै मातहतमा हुनुपर्ने बताउँछन्।
नेकपा एमाले बिहिबारदेखि थाल्ने झुलोघाट चिवा भन्ज्याङ विशेष अभियानको तयारी पूरा भएको छ। एमाले सुदूरपश्चिम प्रदेश कमिटिले मंगलबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै बैतडीको झुलाघाटदेखि सुरु हुने विशेष अभियान भनिएको पदयात्राको तयारी पूरा भएको जनाएको हो। एमालेका केन्द्रीय सचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज छविलाल विश्वकर्माले विशेष अभियानको सबै तयारी पूरा भएको जानकारी दिए। विश्वकर्माले पार्टी अध्यक्ष केपी शर्मा ओली अभियानको उद्घाटनका लागि मंगलबार नै धनगढी आएको बताएका छन्। उनका अनुसार अध्यक्ष ओलीसँगै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरू धनगढी आइसकेका छन् भने उपाध्यक्ष युवराज ग्यावली, अष्टलक्ष्मी शाक्य, रामबहादुर थापा, महासचिव शङ्कर पोखरेल, उपसचिव विष्णु रिमाल लगायतका नेताहरू बुधबार बिहान आउनेछन्। पार्टीका केन्द्रीय पदाधिकारी सहितका नेताहरू बुधबार धनगढीबाट बैतडीतर्फ प्रस्थान गर्ने एमाले जनाएको छ। बिहिबार ओलीले झण्डा अनावरण गरेर पदयात्राको उद्घाटन गर्ने सचिव छविलाल विश्वकर्माले बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समयमा अधिवेशन नगरेर स्वतः विघटन भएका तीनवटा भातृ संगठनका अध्यक्ष नियुक्ति गरेका छन्। देउवाले नेपाल प्रजातन्त्र सेनानी संघको अध्यक्षमा बालकृष्ण दाहाल, ओखलढुङ्गा नेपाल भूतपूर्व सैनिक संघको अध्यक्षमा मेघराज टन्डन कपिलवस्तु र राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको अध्यक्षमा प्रकाश पन्त तनहुलाई नियुक्ति गरेको पार्टी कार्यालयका प्रमुख सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। यी तीन भातृ संस्था कांग्रेसको विधान अनुसार म्याद सकिएर स्वतः विघटन भएका थिए। भैरहवाका व्यवसायीले गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग सहयोग मागेका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघले मंगलबार देउवालाई ज्ञापन पत्र बुझाउँदै विमानस्थलसँग सम्बन्धित सम्पूर्ण व्यवसाय, पर्यटन तथा आर्थिक अवस्था समेत नराम्रोसँग प्रभावित भएको गुनासो गरेका हुन्। 2078 कार्तिकमा उद्घाटन गरिएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल वायुसेवा निगमले मलेसियामा उडान गर्ने बाहेक अरू अन्तर्राष्ट्रिय उडान छैन। विमानस्थल पूर्ण रूपमा सञ्चालन हुन नसक्दा यस क्षेत्रका उद्योग व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेको सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले बताएका छन्। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन अघि र पछि गरी भैरहवा क्षेत्रमा होटल तथा पर्यटन व्यवसायमा 80 अर्ब रुपियाँ निजी क्षेत्रको लगानी भएको संघको भनाइ छ। अन्तर्राष्ट्रिय उडान नियमित नहुँदा पर्यटन क्षेत्रमा गरेको लगानी असुरक्षित भएको भन्दै संघले भनेको छ। अहिले ब्याङ्कले विभिन्न बहानामा धरकपट गरिरहेको छ। यस्तो अवस्थामा सहयोग हुनुपर्छ, तर धरकपटले मानसिक चिन्ता बढ्दछ। सो लगानी सुरक्षित गराउने वातावरणका लागि समन्वयन गरिदिनु हुन माग गर्दछौँ। संघले देउवालाई बुझाएको 7 बुँदे माग सहितको ज्ञापन पत्रमा भैरहवामा अन्य स्वदेशी तथा विदेशी एयरलाइन्सहरू आकर्षित गर्न नेपाल वायु सेवा निगमको जहाज निरन्तर उडान गर्नुपर्ने, वायु सेवा निगमबाट तत्काल भैरहवा दिल्ली, भैरहवा कतार उडान सुरु गर्नुपर्ने, बुद्ध धर्मावलम्बीको बसोबास भएको मुलुकबाट नियमित अथवा चार्टर उडानका लागि समन्वयन गर्नुपर्ने लगायतका माग छन्। सरकारले फागुन मसान्तसम्मका लागि राजपत्र अंकित द्वितीय श्रेणीका कर्मचारी खरिदारहरूको सरुवा रोकेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आयोग, सचिवालय र कार्यालयहरूलाई पत्रचार गर्दै सरुवामा रोक लगाएको हो। निजामती कर्मचारीहरूको सरुवा तथा पदस्थापना सम्बन्धी संघीय मामिला मन्त्रालयले गर्दै आएको सम्बन्धित मन्त्रालय र निकायहरूले आन्तरिक रूपमा आफ्ना इकाइहरूमा कर्मचारी सरुवा गर्न सक्छन्। मन्त्रालयका अधिकारीहरूका अनुसार लोकसेवा आयोगको वार्षिक कार्यतालिका बमोजिम नायब सुब्बा वा सो सरहको पदहरूमा विज्ञापन प्रकाशित हुने खुला प्रतिस्पर्धा तथा बढुवा समय पुस महिनामा छ। तर लामो समयसम्मदेखि सुगम स्थानमा बस्ने र प्रतिस्पर्धा भन्दाको समय भन्दा ठिक अघि बढुवा मिलाउन मात्र दुर्गम जाने विकृति छ। यसरी बढुवा प्रयोजनका लागि मात्रै दुर्गममा सरुवा भएर जाने क्रम देखिएको भन्दै मन्त्रालयले विभिन्न निकायहरूबाट सहमति समेत माग भई आउने गरेको बताएको छ। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न गण्डकी प्रदेश सरकारले अध्ययन समिति गठन गरेको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 मा लिएको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न गण्डकी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्ण चन्द्र देवकोटाको अध्यक्षतामा समिति गठन गरिएको हो। विभिन्न संस्थाका प्रतिनिधि, पर्यटन विज्ञ सहित 11 जना समिति सदस्य रहेका छन्। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशले पोखरालाई पर्यटकीय राजधानीको रूपमा विकास गर्ने सम्बन्धी संक्षिप्त अवधारणा तयार गर्नेछ। त्यही अवधारणा पत्र बमोजिम विस्तृत अध्ययन गर्न समिति गठन गरिएको हो। पोखरालाई पर्यटकीय राजधानीको रूपमा विकास गर्न आवश्यक पर्यटकीय पूर्वाधारको विकास तथा सेवाको गुणात्मकता वृद्धि गर्ने नीतिलाई कार्यान्वयन गर्न अध्ययन समिति गठन गरिएको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बताउनुभयो। गण्डकी प्रदेशको समृद्धिको मुख्य आधार पर्यटन भएकाले प्रदेश सरकारको प्राथमिकतामा पर्यटन क्षेत्र रहेको उहाँले बताउनुभयो। झण्डै 2 करोड रुपियाँको कारोबार सहित प्रहरीले अनलाइन जुवा खेलाउने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 7 का आकाश रेग्मी रहेका छन्। उनले अनलाइन ग्याम्बलिङ र क्यासिनो गेमहरूमा अनलाइन मार्फत बाजी राख्दा पैसा जितिन्छ भन्ने विश्वास दिलाएर हारजित हुने गरी सट्टीबाजी गरेको प्रहरीले जनाएको छ। विशेष सूचनाको आधारमा सोमबार रेग्मीको घरमा छापा मार्दा अनलाइन जुवा खेलाउने सामग्री सहित पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनको साथबाट 2,24,000 रुपियाँ र 300 अमेरिकी डलर, आइफोन, ल्यापटप लगायतका सामग्री पनि बरामद भएको छ। उनले विभिन्न एकाउन्टमा महिनै पछिको हिसाब किताब राखेको र मोबाइलमा अनलाइन जुवा खेल्दा पैसाको कारोबार हुने सिस्टम पनि देखिएको प्रहरीले जनाएको छ। उनले राखेको हिसाब किताब अनुसार 1,95,95,000 रुपियाँको अनलाइन जुवा र सट्टेबाजी भएको देखिएको प्रहरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीको एमसीसी अनुगमन समितिले American Millennium Challenge Corporation MCC परियोजनालाई आफूहरूले संसदमा पेश गरेको 12 बुँदे व्याख्यात्मक घोषणा अनुसार नै लागू गर्नुपर्ने बताएको छ। एमसीए को कार्यान्वयनमा भएको एमसीसी परियोजना बारेको छलफल कार्यक्रममा एकीकृत समाजवादीका उपाध्यक्ष तथा एमसीसी अनुगमन समितिका संयोजक राजेन्द्र प्रसाद पाण्डेले एमसीसी लागू गर्दा संसदमा पेश गरेको 12 बुँदे व्याख्यात्मक घोषणा गरेकाले सोही घोषणा अनुसार लागू गरी कार्यान्वयन गर्नुपर्ने बताए। संसदमा पास भई एमसीसी परियोजना लागू भएको एक वर्ष काटिसक्यो। नेपालमा यो परियोजना लागू भइसकेपछि के के काम भयो? हामीले यो परियोजनामा पास गर्दा जनताको हितमा काम अघि बढोस् भनी 12 बुँदे व्याख्यात्मक घोषणा पनि गरेका छौँ। त्यस अनुरूप काम भएको छ कि छैन? अहिलेसम्म के के काम भयो, प्रगति के छ, जग्गा अधिग्रहण र मुआब्जा वितरण कसरी भइरहेको छ, पाण्डेले चासो व्यक्त गर्दै भनेका छन्। खानेपानी मन्त्री महेन्द्र राय यादवले काठमाडौँवासीलाई मेलम्चीको पानी चाँडै खुवाउने बताउनु भएको छ। काठमाडौँवासीले मेलम्चीको पानी एक हप्ताभित्र गर्न दबाब दिइरहेका बेला खानेपानी मन्त्री यादवले मंगलबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग छलफल गरेपछि सञ्चारकर्मी माझ यो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। खानेपानी उपभोक्तासँगै अर्थमन्त्री महतसँग भेट गर्नुभएका यादवले त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्ने विषयमा अर्थ मन्त्रालयसँग सकारात्मक छलफल भएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, यहाँ अर्थ मन्त्रालयमा खानेपानीको विषयमा छलफल भएको छ, सकारात्मक कुरा भएको छ। हामी फेरि बसेर छलफल गरेर पानी ल्याउने प्रक्रिया अगाडि बढाउँछौँ। छिटोभन्दा छिटो हामी काठमाडौँवासीलाई पानी खुवाउँछौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधान किराँतीले मायादेवी प्रसूति गृह स्थापना गर्न संसारका बौद्ध मार्गीहरूलाई आग्रह गरेका छन्। लुम्बिनीमा सरकारवालाहरूसँग कुरा गर्दै मन्त्री किराँतीले गौतम बुद्ध जस्तो संसारले चिनेको व्यक्ति जन्माउने आमाको सम्मानमा लुम्बिनीमा मायादेवी प्रसूति गृह सञ्चालनमा ल्याउनु पर्ने बताएका हुन्। किराँतीले भने, मायादेवीले गौतम बुद्धलाई माइती जाने क्रममा जन्माउनुभयो। गौतम बुद्धलाई जन्माउने क्रममा उहाँको निधन भयो। सायद त्यति बेला प्रसूति गृह भइदिएको भए उहाँको अकालमा निधन हुने थिएन होला। त्यसैले उहाँको सम्मानमा लुम्बिनीमा प्रसूति गृह सञ्चालनमा ल्याउनु पर्छ। किराँतीले अगाडि भने, त्यसको अर्को फाइदा भनेको गौतम बुद्धको जन्मथलोमा सन्तान जन्माउने कतिलाई रहर पनि हुन सक्छ। यसले धार्मिक पर्यटनसँगै स्वास्थ्य क्षेत्रमा एउटा फड्को मार्न सक्छ। त्यसकारण संसारको बौद्ध मार्गलाई आह्वान गरेर एउटा बृहत प्रसूति गृह सञ्चालनमा ल्याउने योजना बनाउनु पर्छ। काठमाडौँ महानगरपालिका भित्रका केही विद्यालयहरूले स्वीकृति नभएका पाठ्यक्रम तथा पाठ्यपुस्तक पठन पाठन गरेको र त्यस्ता पाठ्यपुस्तक किन्न विद्यार्थी तथा अभिभावकलाई बाध्य गर्ने गरेको पाइएको छ। महानगरपालिकाले विद्यार्थी तथा अभिभावकबाट यस्तो गुनासो आएको भन्दै महानगरको शिक्षा विभागले गम्भीर ध्यानाकर्षण भएको भन्दै स्वीकृति नभएका पाठ्यक्रम र पाठ्यपुस्तक पठन पाठन नगर्न नगराउन विद्यालयलाई सचेत गराएको छ। नेपाल सरकारबाट स्वीकृति र पाठ्यक्रम विकास केन्द्र सानोठिमीमा सूचीकृत भएका पाठ्यपुस्तक मात्र अंग्रेजी व्याकरण तथा अंग्रेजी शब्दकोश बाहेक पठन पाठन गर्ने व्यवस्थाका लागि सबै विद्यालयलाई सूचित गरिन्छ। महानगर शिक्षा विभाग प्रमुख सीताराम अधिकारीले विद्यालयहरूलाई सूचना पठाउँदै कुनै विद्यालयले यस सूचना विपरीत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गरेको पाइए शिक्षा ऐन 2075 संशोधन सहित बमोजिम आवश्यक कारवाही गर्ने चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच मंगलबार सिंहदरबारमा भेट भएको छ। प्रधानमन्त्री दाहालसँग भेट्न अध्यक्ष ओली प्रधानमन्त्रीको नयाँ कार्यकक्ष सिंहदरबारमा पुगेका थिए। प्रधानमन्त्री दाहाल बुधबार कोपा 28मा भाग लिन दुबई जाँदैछन्। यसअघि दाहालले ओलीसँग भेटेका हुन्। व्यवस्था विरोधी गतिविधि बढिरहेको, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक विषयहरू टुङ्ग्याउनु पर्नेदेखि एमाले सुरु गर्न लागेको मध्यपहाडी राजमार्ग केन्द्रित अभियान लगायतका विषयलाई लिएर प्रधानमन्त्रीले चासो दिइरहेका बेला उनीहरूबीच भेट भएको हो। लामो समय विद्युत महसुल नतिरेपछि लाइन काटिएको 8 दिनपछि लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयमा विद्युत जडान गरिएको छ। स्वास्थ्य मन्त्रालयको नाममा बुटोलमा मिटर जडान भएको र त्यहाँको रकम भुक्तानी नभएपछि राप्ती उपत्यका देउखुरीमा रहेको मन्त्रालयको विद्युत कनेक्सन काटिएको थियो। मन्त्रालयले मंगलबार 2,88,357 रुपियाँ महसुल बुझाएको छ। नेपाल विद्युत प्राधिकरणको बुटोल कार्यालयमा पुगेर महसुल बुझाएपछि विद्युत जडान गरिएको नेपाल विद्युत प्राधिकरण लमही शाखाका प्रमुख युवराज रावतले जानकारी दिए। मन्त्रालयलाई बुटोलमा विद्युत महसुल बक्यौता रहेको विषयमा जानकारी नदिएर 81 लाङमा रहेको मन्त्रालयको लाइन काटेको मन्त्रालयले जनाएको थियो। राप्ती उपत्यकामा जडान भएको मिटरको 1 रुपियाँ बक्यौता नहुँदा पनि लाइन काटिएपछि समस्या भएको थियो। राप्ती उपत्यका देउखुरीमा रहेको मन्त्रालयमा मङ्सिर 5 गते विद्युत काटिएको थियो। समाचारको क्रममा खेल खबर। पोखरामा जारी केपी ओली कप क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पुरा भएको छ। मंगलबारको खेलपछि बागमती प्रदेश एपीएफ क्लब, मधेस प्रदेश र त्रिभुवन आर्मी क्लब अन्तिम चारमा पुगेका छन्। समूह एबाट बागमती, समूह बीबाट एपीएफ, समूह सीबाट मधेस र समूह डीबाट त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा पुगेका हुन्। बागमतीले समूह चरणमा कर्णाली प्रदेशलाई 90 रन र मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातोलाई 109 रनले पराजित गरेको थियो। समूह चरणको दुवै खेल जितेको मधेसले 4 अङ्क जोडेको थियो। समूह बीमा एक खेल जितेको एपीएफ क्लब नेट रन रेटका आधारमा रहँदै सेमिफाइनलमा पुगेको हो। एपीएफ पहिलो खेलमा घरेलु टिम गण्डकीसँग 4 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा लुम्बिनीलाई 84 रनले पराजित गरेको थियो। यस्तै लुम्बिनीले गण्डकीलाई पराजित गर्दा नेट रन रेटमा एपीएफ अगाडि रह्यो। समूह सीमा भने बलियो टिम नेपाल पुलिस क्लब समूह चरणबाटै बाहिरिन पुग्यो। मंगलबार पुलिस सुदूरपश्चिमसँग 4 विकेटले पराजित हुँदा नेट रन रेटका आधारमा मधेस सेमिफाइनलमा पुगेको हो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।